आन्तरिक पर्यटकको त खचाखच भिड छ आज वेबसाइटमा। सुन्दर फेवाताल।
खै त्यहाँ पहिला केही थिएन।
आन्तरिक पर्यटकले खचाखच छन् पोखरा। अब सिजन लागेछ नि त, अब सुरु भयो सिजन। पोखरा घुम्ने आउनेहरूको भिड लाग्छ अब। सुन्दर फेवाताल पोखराको। खचाखच भिड, आन्तरिक पर्यटकको भिड। घुम्दा घुम्दा फेवातालतिर यसो घुम्न जानु मन लाग्यो। धरारा गाउँ डाँडा घुम्यो, हेऱ्यो, अवलोकन गर्यो। अब पोखरा फेवातालतिर पोखराको सुन्दरता फेवातालमा के कस्तो छ आज दृश्य हेर्न जान लाग्यो। प्रदीप सिंह ब्लोक यहाँलाई स्वागत गर्दछ। आज यात्रा गर्ने क्रममा गाउँ डाँडाको यात्रा, गाउँ डाँडाको उकालो हो यो। गाउँ डाँडाको यात्रा गर्दै हाम्रो सुन्दर गाउँ डाँडा उकालो चढ्दै गाउँ डाँडाको दृश्य। गाउँ डाँडा पोखराबाट धेरै टाढा छैन, नजिकै छन्। यतापट्टि तपाईँको हिमाल छर्लङ्गै देखिएछ, माछापुच्छ्रे हिमाल। यो डाँडाको टुप्पोको चौर हो। यहाँ पिकनिक खाने, रमाइलो घुम्नु, मस्ती गर्नु आउनेहरूको भिड लाग्छन्। अब त सिजन पनि सुरु भयो, अब हल्का फुल्का हेर्ने क्रममा आइरहेछन्। कति राम्रो हिमाल देखिएछ यहाँबाट, छर्लङ्गै माछापुच्छ्रे, जताततै हरियो हरियो डाँडाले भरिएका हाम्रो पोखराका सुन्दरता एकदम सुन्दर देखिएछ यहाँबाट। सुन्दरताको बयान गरेर साध्यै छैन। पोखरा गाउँ डाँडाबाट देखिएका दृश्यहरू, लोभलाग्दो मनमोहक दृश्यहरू। गाउँ डाँडाको चौरमा रमाइलो गर्दै सुन्दर हिमालको दृश्यहरू। यहाँ फोहोर सङ्कलन गर्दै फोहोर कर्मचारीहरू सफा राख्नु पर्यो डाँडाहरूलाई।
काउँ धरहराका टावर। अति सुन्दर, अति सुन्दर हिमालका दृश्यहरू। सरसफाइ पनि राम्रो व्यवस्था गरिएछ। सरसफाइ गर्दै हिमाल छर्लङ्गै देखिएको हिमालहरूको दृश्यहरू कैद गर्नु पाउँदा खुसी लाग्यो मलाई आज यो काउँ डाँडा आएर। धरहरा काउँ डाँडाको सुन्दरताले भरिएको हाम्रो पोखराका काउँ डाँडा एकदमै सुन्दर छर्लङ्गै हिमाल देखिएको कारणले आज मनै खुसी भएछ। अति सुन्दर काउँ डाँडाको भ्यू, रिसोर्टहरू, रिसोर्ट धरहरा।
म त यहाँ पहिले धेरैचोटि आइसकेँ बरु। तपाईँहरूलाई चाहिँ देखाउनु ल्याएको त मैले।
धरहराको यो होटल रिसोर्ट, यहाँ खेल्नुको लागि पिङको व्यवस्था पनि गरिएछ। बस्नु खानु एकदम राम्रो, हिमालको मजा लिँदै। पोखरा सहर पनि देखिएछ मजाले। ठ्याक्कै धरहराका पछाडिपट्टि सुन्दर रिसोर्ट सहित पिङको मजा लिँदै, धरहराको मजा लिँदै देखिएका पोखरा सहर। फुले फुलले सजिएका अत्यन्त अति सुन्दर।
मैले लल विशेष चलाई कारबाही त
यो धरहरा स्थापित 2026मा नयाँ बनेको रहेछ।
जाने त मन थियो तर अहिले खोलिएको छैन। अहिले समय नभएको हुनाले म अलिक छिटो आइपुगेछु। आज धरहरा माथि टावरमा चढ्नु अधुरो रह्यो, तर पनि यहाँको मनमोहक दृश्य हिमाल देखेर त्यो अधुरो पनि पुरा भयो सपना। राम्रो दृश्यहरू हेर्नु पाउँदा। यतिखेर 9-10 बजेका बेलामा पनि घुम्ने आउनेहरूका लड्कै लाग्दो रहेछ।
त्यो त्यहाँ जानु मिल्दैन, चाबी राखेको त्यो चाबी राख्नु।
मेरो एउटा भिडियो खिचिदिनु न है।
भिडियो। यी सबै देखिएका होमस्टेहरू हुन्, होटल बस्नु खानुको लागि सुविधायुक्त होमस्टेहरू। काउँ डाँडा, पोखरा काउँ डाँडा, काउँ डाँडामा अवस्थित काउँ डाँडाको सुन्दर बस्तीहरू, साथमा हिमाल देखिएछ, साथमा पोखरा, एकदम सुन्दर ठाउँ पोखराको काउँ धरहरा काउँ डाँडा, हिमाल एकदम राम्रो देखिएछ। यो काउँ धरहरा जाने बाटोमा देखिएका यो ठुल्ठुला रिसोर्टहरू, सुन्दर सुन्दर रिसोर्ट एकदम राम्रो रहेछ। पोखराका नजिकको डाँडा हो यो काउँ डाँडा, एकदम सुन्दरताले भरिएका डाँडा, भव्य रिसोर्टहरू रहेछ। बाटो यस्तो क्लिन सफा राम्रो। धरहराका काउँ डाँडाका होटलसहित हिमालका दृश्यहरू अवलोकन गर्ने ठाउँ। बाटो पनि एकदम राम्रो, पिच एकदम सुविधायुक्तै रहेछ। एकैछिनमा पुग्ने रहेछ तल बजारबाट पोखराबाट त 10-15 मिनटमै पुग्दो रहेछ। टक्क यहाँ होटलमा बसेर टक्क हिमाल अवलोकन गर्दै सुन्दरताको रमाइलो दृश्यहरू हेर्दै चिया कफी लिँदै एकदम आनन्द छ ठाउँ। र दृश्य अवलोकन गर्ने क्रममा गर्दा गर्दै अब यो पोखरातिर ओह्रालोतिर लाग्दै म। ओह्रालो पनि ठाडै ओह्रालो छ।
सबै होटेल हो, होटेलहरू। काउँ डाँडाको ओह्रालोतिर ओह्रालो लाग्दै म, एकदम सुन्दर बाटो। आज काउँ खोलाको अवलोकन गरियो, काउँ डाँडाको, काउँ खोला होइन काउँ डाँडा। होटेलहरू ठुल्ठुला राम्रो राम्रो होटेल रिसोर्टहरू, एकदम सुन्दर बाटो, सुन्दर ठाउँ, हरियाली ठाउँ। पोखराबाट खासै टाढा छैन, 10-15 मिनटमा पुगिन्छ बाइक साधनमा भए। अझ अलिक छिटो पुगेछु म। धरहराको भित्र जानु पाइएन, चढ्नु पाइएन। कति बजे, 10-11 बजे खोल्दो रहेछ। सबै हो होमस्टेहरू हुन्। पोखरा सहर अलिक देखिएन, अँध्यारो अँध्यारो कुहिरो लागेको हुनाले बादलले गर्दा क्लियर देखिएन। पोखरामा बादल लागेको हुनाले त्यति क्लियर सफा देखिएको छैन।